After a long wait Birgunj मेट्रोले finally class 11 र क्लास 12 को साथसाथै क्लास 9 10 को स्कलरसिपको रिजल्ट पनि पब्लिस गरिसकेको छ हैन। रिजल्ट पब्लिस गरेको वेबसाइट चाहिँ तपाईहरुले भिजिट गर्नु पर्यो भने तपाईहरुले सिम्पली easymylearning.com मा जानु होला। त्यस पछाडि यहाँ स्कलरसिप भन्ने एबाउट स्कलरसिप भन्ने ट्याब छ, यहाँ क्लिक गर्नु होला। त्यस पछाडि BMC scholarship Birgunj metro स्कलरसिपको यहाँ मैले लिङ्क हालिदिएको छु, how to check Birgunj metro scholarship भनेर। यहाँ तपाईँले क्लिक गर्नुभयो भने अफिसियल वेबसाइटमा जानुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ यो नोटिस तपाईँको प्रोभाइड गरेको छ हैन। अब यहाँ नोटिसमा हेर्न सक्नुहुन्छ, यो नोटिसमा मेन्सन गरेको छ क्लास 9 र 10 को स्कलरसिप प्रकाशित गरिएको छ र यो फाइनली डिसिजन हाम्रो 12 गते भएको थियो र 12 गतेको डिसिजन भइसके पछाडि यो नोटिस प्रकाशित गरिएको छ र यो सूचना तपाईँको जुन जुन कलेजहरूमा तपाईँहरूले फर्म भर्नुभएको छ त्यो सबै जति पनि मेन्सन कलेज थियो सबै कलेजमा यो लेटर पठाइसकेको छ र तपाईँलाई रिक्वेस्ट गरेको छ कि तपाईँको जुन कलेजमा तपाईँको नाम निस्केको छ त्यो कलेजमा तपाईँहरूलाई भिजिट गर्नको लागि अनुरोध गरेको छ, ठिक छ। यो नोटिस तपाईँको यति मात्र छ र यो अब तपाईँको अब नाम निस्किया छ छैन भनेर त्यसको केही जानकारी यहाँ वेबसाइटमा हालेको छैन, कुन कुन स्टुडेन्टको नाम निस्किएको छ कुन कुन स्टुडेन्टको नाम निस्किएको छैन भनेर। तर जुन जुन नम्बरले तपाईँहरूले रजिस्टर गर्नुभएको थियो त्यो नम्बरबाट यहाँ हेर्न सक्नुहुन्छ मेसेज आएको छ, त्यो नम्बरमा मेसेज आएको छ जुन नम्बरबाट तपाईँले रजिस्टर गर्नुभएको थियो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ वीरगञ्ज महानगरपालिकाबाट प्रदान गरिने कक्षा 9 10 लेखेको छ र यहाँ क्लास 11 12 पनि लेख्नुपर्ने थियो तर लेखेको छैन हैन। तर यो यहाँ मिस्टेक छ मेसेजमा, तर हुन चाहिँ यो 11 क्लास 12 क्लासको लागि नै हो। इनकेस तपाईँहरूले 11 12 क्लासको लागि फर्म फिलअप गर्नुहुन्छ भने एज्युम गर्नु होला तपाईँ, ठिक छ। को छात्रवृत्तिमा छनौट हुनुभएकोले सम्बन्धित विद्यालयमा सम्पर्क गर्नलाई भनिरहेको छ, यहाँ अनुरोध गरिरहेछ, ठिक छ। अब यो वीरगञ्ज महानगरपालिकाबाट आएको छ भनेर यहाँ तपाईँलाई कन्फर्म भयो, ठिक छ। अब तपाईँहरूको यो मेसेज आएको छ भने डेफिनेटली 100% कन्फर्म भयो, तर यसमा कुन कलेजमा निस्किएको छ त्यो पनि मेन्सन गरेको छैन। तर यहाँ हेर्न सक्नुहुन्छ कुरा भएको थियो हाम्रो जुन स्टुडेन्टको निस्किएको थियो उहाँको बुवाको कुरा भएको थियो होइन, र यो 9 10 मिस्टेकली भएको छ भनेर भनिरहेको थियो, यहाँ 11 12 हुनुपर्ने। र यो जुन फर्स्ट प्रायोरिटीमा जुन कलेज हालेको थियो फर्म फिलअप गर्दाखेरि त्यही कलेजमा नाम निस्केको छ भनेर भनिरहेको छ होइन। अनि यो चाहिँ उहाँले भनेको छ कि फ्राइडेसम्म गएर तपाईँहरूले कलेज स्कुल भिजिट गर्दा हुन्छ भनेर भनेको छ। इनकेस तपाईँ डिफ्रेन्ट कलेजमा हुनुहुन्छ भने डेफिनेटली तपाईँ गएर अब चेन्ज गर्ने प्लान छ भने डेफिनेटली गएर चेन्ज गर्नु होला, किनकि तपाईँहरूले स्कलरसिप पाइरहेको छ होइन। तर तपाईँको त्यत्रो पढाइ पनि डिस्टर्ब नभयो होला, मलाई जहाँसम्म लाग्छ कि तपाईँको पढाइ जुन स्कुलमा पढिराख्नु भएको छ त्यो स्कुलमा तपाईँको पढाइ सेम पढाइ यता पनि भइसक्यो होला, त्यति तपाईँले कभर गर्न सकिन्छ, तपाईँको पैसा बाँच्नेछ। सो डेफिनेटली चेन्ज गर्नु होला। इनकेस त्यही कलेजमा छ भने झन् राम्रो, तर इनकेस धेरै धेरै कलेजहरूले काठमाडौँ मेट्रो स्कलरसिपबाट स्कलरसिप पाउने कलेजहरूले चार्ज पनि गरेको थियो एक्स्ट्रा होइन, स्कलरसिप पाए तापनि, तर पछि गएर कलेजले रिटर्न पनि गरेको थियो। इनकेस यो पालि पनि इनकेस त्यस्तो भयो भने डेफिनेटली हामीलाई कन्ट्याक्ट गर्नु होला, हामी हेल्प गर्छौँ तपाईँहरूलाई होइन, कमेन्ट गर्नु होला होइन। अनि त्यस पछाडि अर्को पनि कुरा, इनकेस तपाईँहरूले पैसा पे गर्नुपर्छ अगाडि भने त्यो पैसा पनि तपाईँहरूलाई रिफन्ड पाउने हुनेछ, तपाईँ पनि त्यसको लागि रिक्वेस्ट गर्नु होला, ठिक छ। र इनकेस धेरै स्टुडेन्टले यो मेसेज आएको छैन र फर्म भर्नु भएको छ भने तपाईँलाई सजेस्ट गर्छु कि काठमाडौँ मेट्रो स्कलरसिपमा सेकेन्ड लिस्ट पनि निकालेको थियो, यसमा पनि सेकेन्ड लिस्ट निकाल्न सक्छ इनकेस कुनै स्टुडेन्टले छोडिरहेको छ। जसरी यो स्टुडेन्ट भाइले अलरेडी काठमाडौँमा एडमिसन गराइसकेको छ होइन, अब उसले चाहिँ एडमिसन यसमा गराउँदैन, अब उसको सिट खाली जान्छ। अब सिट खाली गए पछाडि त तपाईँहरूले के गर्न सक्नुहुन्छ, तपाईँ वीरगञ्ज मेट्रो स्कलरसिपमा जानु र रिक्वेस्ट गर्नु कुनै स्टुडेन्टले सिट छोडिरहेको छ भने मलाई एकदमै रिक्वायरमेन्ट छ स्कलरसिपको लागि, प्लिज मलाई प्रोभाइड गरिदिनु उसको स्कलरसिप भनेर लेटर लेख्नुहुन्छ भने डेफिनेटली तपाईँको सायद हुनसक्छ, 100% त होइन, तर उहाँहरूले हेल्प गर्न सक्नुहुन्छ जस्तो उहाँलाई आशा छ, ठिक छ। अब यो तपाईँले फलो गर्न सक्नुहुन्छ। र अर्को यसमा कलेज मेन्सन गरेको छैन। अब जुन फर्स्ट प्रायोरिटीमा अब भनिरहेको छु जुन तपाईँले हाल्नु भएको थियो त्यो फर्म फिलअप गर्ने बेला तपाईँहरूलाई याद होला, त्यो कलेज भिजिट गर्नु होला, या त तपाईँको जुन फर्म फिलअप गर्ने बेला तपाईँहरूलाई याद छ भने ठिकै छ, नभए प्रवेशपत्रमा हेर्नु होला सायद छ कि त्यसमा होइन। र अर्को साथसाथै तपाईँहरूलाई यो सजेस्ट गर्छु कि तपाईँ स्कुल भिजिट गरे पछाडि यो तपाईँको मेसेज लिएरै जानु होला, प्रिन्ट आउट गराएर देखाउनु होला, ठिक छ, प्रिन्सिपललाई। अनि उहाँहरूलाई साइलेन्टली उहाँहरूले नतिजा जुन प्रकाशित गरेको छ यो सबै नोटिसहरू सबैको रिजल्टहरू लिस्टहरू स्टुडेन्टको लिस्टहरू कलेज हरेक कलेजमा पठाइसक्यो होला होइन, उहाँहरूसँग लिस्ट होला र तपाईँको नाम भन्ने बित्तिकै उहाँहरूले क्रस भेरिफाई गरेर तपाईँको स्कलरसिप प्रोभाइड गरिदिनेछ।
होइन, र तपाईँको मनी पनि जुन छ पे गरेको तपाईँको रिफन्ड हुनेछ, ठिक छ। अब यही छ प्रोसेस। तपाईँको यो नतिजा जुन छ हाम्रो काठमाडौँ जस्तो पुरै लिस्ट अनुसार पुरै दिएर एक्सेलमा त्यस्तो गरेको छैन, पिडिएफहरू हालेको छैन, कतिजना स्टुडेन्टको निस्क्यो, कुन कुन स्टुडेन्टको निस्क्यो निस्केन भनेर त्यस्तो छैन, सिम्पली म्यासेज गरिरहेको छ, यस्तो म्यासेज आएको छ, ठिक छ। तपाईँ आफ्नो रजिस्टर फोन नम्बरमा चेक गर्नु होला। अझै केही डाउट छ भने डेफिनेटली तपाईँ कमेन्ट गर्नु होला, म तपाईँको अर्को भिडियोमा सबै डाउट्सहरू क्लियर गरिदिनेछु। अहिलेको लागि यो भिडियोमा यति नै। होप तपाईँहरूलाई भिडियो इन्फर्मेटिभ लाग्यो होला र मैले प्रुफको साथ हरेक भिडियोहरू बनाइरहेको छु, होइन, र तपाईँहरूलाई पुरै प्रुफको साथ डिटेल कलेक्ट गरेर मैले तपाईँहरूलाई प्रुफ देखाएर मजाले एक्सप्लेन गरिरहेको छु। सो होप तपाईँ भिडियोलाई लाइक गर्नुहोला र प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, किनकि तपाईँको लागि हामीले यति गरिरहेको छौँ। तपाईँले एउटा सब्सक्राइब गर्यो भने हामीले धेरै हेल्प सपोर्ट पाउनेछ। So see you guys, thank you so much for watching this video. See you.